ओलीको किडनी गोली हान्नेलाई ओलीको किडनी केपी तेरो दुःख पाए।
केपी चोर, नेता सेता गोली हान्न।
हाम्रो देशको प्रमुख चुनौती भनेको नै लिडरले लिड नगर्नु हो। केपी ओली जस्तो अशिक्षित गवार मान्छेले जब देशलाई लिड गर्छ तब
यो विद्यार्थीको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। हामी विद्यार्थी कुनै पार्टीमा जाँदैन, विद्यार्थी कुनै पार्टीको होइन है। र यही नेविसन अनि राष्ट्रिय बिउ यही सब बनेर यो पार्टीहरू शक्तिशाली भएको र हामी विद्यार्थीहरू यही पार्टीहरूलाई बोइकट गर्नुपर्छ। यस्तै इन्स्टिच्युटहरूमा इन्टरभेन गरेर यो हाम्रो पोलिटिकल पार्टीहरूले हाम्रो देश बिगारेको छ। हरेक कुरामा राजनीति गरेको छ यिनीहरूले, हरेक कुरामा, जे कुरामा पनि राजनीति छिराएका छन् यिनीहरूले।
आज एकै दिनमा 19 जना मान्छे मरेका छन्। त्यो गोली के सरकारले आफ्नो पैसाले किनेको हो? त्यो हाम्रो करले किनेको गोली हो। आज बाबुआमाले तिरेको करको गोली खाएर छोराछोरी मरेका छन्, तर कसैले बोल्न सकेको छैन।
सपनाको हत्या गर्न पाइँदैन, पाइँदैन, नालायक सरकार चाहिँदैन, चाहिँदैन, नालायक सरकार चाहिँदैन, चाहिँदैन। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद। तिमी चाहिँ पेरिसमा, हामी चाहिँ खाडीमा। सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर। सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर।
ओलीको किडनी गोली हान्नेलाई ओलीको किडनी गोली हान्नेलाई।
दर्शक महानुभावहरू, अहिले यो वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रदर्शन भइरहेको छ। विशेष गरी जेनजी आन्दोलनको क्रममा विभिन्न ठाउँहरूमा विद्यार्थीहरू, भर्खरका विद्यार्थीहरूको चाहिँ व्यापक प्रहरी दमनको क्रममा 19 जनाको हिजो निधन ज्यान गएको छ र त्यसैको विरुद्धमा, प्रहरी दमनको विरुद्धमा र सामाजिक सञ्जाल बन्द गरे भन्ने सरकारको निर्णय विरुद्धमा अहिले बीपीका विद्यार्थीहरूले यो प्रदर्शन गरिराखेका छन्। आज बिहानदेखिको अहिले र्याली सुरु भएको छ र हुन त हिजो मन्त्री परिषदको आकस्मिक बैठक बसेर सामाजिक सञ्जालहरू खोल्ने निर्णय भएको छ र अहिले सामाजिक सञ्जालहरू सुरुवात पनि सञ्चालनमा पनि आइसकेको छ पुनः। तथापि जुन खालको बर्बर घटना भएको छ, रक्तपात भएको छ, त्यो अत्यन्तै निन्दनीय घटना हिजो भयो र जति निन्दा गरे पनि कम हुन्छ, किनभने कलिला विद्यार्थीहरू को निर्ममतापूर्वक गोली हानेर हत्या गरिएको छ। शान्तिपूर्ण प्रदर्शन थियो, केही घुसपेट भयो भन्ने कुरा पनि छ। तथापि घुसपेट भए पनि जुन ढङ्गको बर्बर घटना भयो त्यो हुन नहुने थियो। आफ्नै देशका नागरिकमाथि त्यसरी निहत्थान विद्यार्थीहरू, स्कुल ड्रेसमा भएका, कलेज ड्रेसमा भएका विद्यार्थीहरूमाथि गोली जुन खालको प्रहार भएको छ त्यो ज्यादै निन्दनीय रहेको छ र अहिले यहाँ विरोध प्रदर्शन भइरहेको छ। गृहमन्त्रीले राजीनामा दिएका छन्। हुन त सरकारको नेतृत्व गरेको केपी ओली प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ र यो बुढा पुस्ताहरूले अब राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने आवाज पनि मुखर भइरहेको छ, व्यापक रूपमा उठिरहेको छ। र जेनजी पुस्ताको भावना के थियो, उनीहरूले के चाहेका छन् भन्ने कुरा चाहिँ बुझ्न नसक्नु, उनीहरूको त्यो आक्रोशलाई, असन्तुष्टिलाई समयमै सम्बोधन गर्न नसक्दाखेरि, दमनको नीति लिँदाखेरि हिजो जुन एकदम बर्बर घटनाहरू भयो र त्यसको विरुद्धमा यो कार्यक्रम भइरहेको छ वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा।
केपी तेरो दुःख पाए। केपी तेरो दुःख पाए।
यो र्याली अहिले वीपी प्रतिष्ठानको उपकुलपति कार्यालय परिसरमा पुगेर अहिले फेरि ब्याक हुँदै गरेको छ र आज यो र्याली चाहिँ जिओपिडीमा पुगेर त्यहाँनिर कार्यक्रम गर्ने भन्ने रहेको छ।
भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, भ्रष्टाचारिता देश छोड, भ्रष्टाचारिता देश छोड, सुशासन कायम गर, देश बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन, देश तोड्न बन्द गर।
दर्शक महानुभावहरू, यो र्याली अहिले अब जिओपिडी तर्फ गइरहेको छ र त्यहाँनिर केही कार्यक्रम हुनेछ।
केपी तेरो पाराले, देउबा तेरो पाराले
अहिले यो ठ्याक्कै
देश बेच्न पाइँदैन,
पार्किङ
देश बेच्न पाइँदैन,
स्थल अगाडि आइपुगेको छ र जिओपिडीतर्फ यो र्याली अगाडि बढिरहेको छ।
देश बेच्न पाइँदैन,
सरकार विरुद्ध, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध र वर्तमान सरकार चाहिँ हत्यारा सरकार भनेर यहाँनिर नाराबाजी भइरहेको छ।
हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन,
भ्रष्टाचार र अन्त्य, व्यथितिको अन्त्य, राजनीतिक विसङ्गतिको अन्त्य र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा हुनुपर्ने माग लिएर जेनजी आन्दोलन हिजो भएको थियो र जेनजीहरूको आन्दोलनमा व्यापक प्रहरी दमन भयो, बर्बरतापूर्वक रक्तपातपूर्ण घटना भयो काठमाडौँमा।
भ्रष्टाचार अन्त्य गर, देश बेच्न बन्द गर। केपी तेरो पाराले, देउबा तेरो पाराले, भट्टराई तेरो पाराले, केपी तेरो पाराले भ्रष्टाचार अन्त्य गर,
इटरीमा पनि दुईजनाको ज्यान गएको छ।
सुशासन कायम गर,
आन्दोलन शान्तिपूर्ण थियो सुरुवातमा, बिस्तारै अलिकति हिंसात्मक बन्न पुग्यो र प्रहरी दमन व्यापक भयो अथवा सरकारले एकदमै व्यापक दमन गर्यो, रक्तपातपूर्ण घटनाहरू भए र त्यसको विरुद्धमा अहिले वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरूले उक्त घटनाको विरोधमा र मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ विरोध प्रदर्शन गरिराखेका छन् यहाँका विद्यार्थीहरूले।
सुशासन कायम गर, सुशासन कायम गर। पासो होइन हाँसो दे, पासो होइन हाँसो दे, पासो होइन हाँसो दे, बन्दुक होइन चासो दे, बन्दुक होइन सासो दे। तेरो पाराले, देउबा तेरो पाराले,
पक्कै पनि सबैलाई आक्रोश छ, एकदमै दुःखद घटना हिजो भएको थियो र त्यो घटना सम्झिँदाखेरि पनि एकदमै मन काप्छ। वास्तवमा साना विद्यार्थीहरू जो स्कुल ड्रेसमै थिए उनीहरूमाथि प्रहरीले गोली चलायो र एकदमै निर्ममतापूर्वक रक्तपातपूर्ण घटनामा थुप्रैजनाको ज्यान गएको छ। अहिलेसम्म 19 जनाको ज्यान गएको र यो जनआन्दोलनको क्रममा पनि 62-63को जनआन्दोलनमा पनि एकै दिन यति धेरैको ज्यान गएको थिएन। एकदमै ज्यादै दुःखद घटना दर्शक महानुभावहरू, हिजो जुन भदौ 23
भ्रष्टाचारी सरकार मुर्दाबाद,
र उक्त घटना पश्चात
भ्रष्टाचारी सरकार मुर्दाबाद,
गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेका छन् पदबाट, तर यो राजीनामा दिएर मात्रै यो घटना को जिम्मेवारीबाट उम्किन पाइन्छ भन्ने पक्कै पनि नेपाली जनतालाई त्यो लाग्दैन।
हत्यारा सरकार मुर्दाबाद। बालक मार्न पाइँदैन, युवा मार्न पाइँदैन, देश मार्न पाइँदैन, युवा मार्न पाइँदैन। भ्रष्टाचारी अन्त्य गर, सुशासन कायम गर, सुशासन कायम गर। भ्रष्टाचारी चोर, भ्रष्टाचारी चोर, भ्रष्टाचारी चोर, तिमी चाहिँ तेरी साथ, हामी चाहिँ खाडीमा, तिमी चाहिँ तेरी साथ। भ्रष्टाचारी सरकार चाहिँदैन, तानाशाही सरकार चाहिँदैन। राणा शासन बन्द गर, राणा शासन बन्द गर। हत्यारा सरकार चाहिँदैन, सपना हत्या गर्न पाइँदैन, सपना मार्न पाइँदैन, सपना मार्न पाइँदैन। भ्रष्टाचारी चोर, भ्रष्टाचारी चोर, भ्रष्टाचारी चोर, भ्रष्टाचारी चोर। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद।
हाम्रो चर्चित फोटो पत्रकार प्रतीक चामलिङ राई उहाँ पनि हुनुहुन्छ। स्वास्थ्य गडबडी भए पनि उहाँको त्यो प्यासन जुन छ होइन, त्यसलाई सलाम गर्नुपर्छ।
भ्रष्टाचारलाई, भ्रष्टाचारलाई गोली हान्नेलाई, भ्रष्टाचारलाई गोली हान्नेलाई, ओलीको किडनी गोली हान्नेलाई, ओलीको किडनी गोली हान्नेलाई, ओली तेरो दुःख पाए, ओली तेरो दुःख पाए।
देश बेच्न पाइँदैन, मलाई सरकार चाहिँदैन, मलाई सरकार चाहिँदैन, हत्या गर्न पाइँदैन, देश बेच्न पाइँदैन, हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सरकारी सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, केपी तेरो पाराले, देउबा तेरो पाराले, देउबा तेरो पाराले, युवा बेच्न पाइँदैन, युवा मार्न पाइँदैन, केपी चोर, केपी चोर, हत्या सरकार मुर्दाबाद, हत्या सरकार मुर्दाबाद, हत्या गर्न पाइँदैन, देश बेच्न पाइँदैन। अब पालो युवाको, अब पालो युवाको, स्वर्गवास बारको, अब पालो युवाको, स्वर्गवास केपी भएको।
हामी के को लागि यहाँ आएको भनेर सबैले देखाउनु। सुशासन कायम गर, केपी चोर देश चोर, पार्टी साटी चाहिँदैन, भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। युवा अब उठिसक्यो, युवालाई रोक्न सक्दैन। युवा अब उठिसक्यो, युवालाई अब रोक्न पाइँदैन। पुलिस हाम्रो मामा हो, पिट्न हामीलाई पाइँदैन। भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। केपी चोर देश छोड, केपी चोर देश छोड, केपी तेरो पाराले, केपी तेरो पाराले, युवा रोक्न पाइँदैन। यो हाम्रो देश हो, यो हाम्रो देश हो। भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। विद्यार्थी माथि बन्द गर्यो, विद्यार्थी माथि बन्द गर्यो, युवालाई मार्न हत्यारा सरकार, युवालाई मार्न हत्यारा सरकार। केपी चोर, केपी चोर, नेता सेता गोली हान्न।
हेलो, म डाक्टर विष्णु खरेल। अहिले म साइकेट्री डिपार्टमेन्ट जेआरकोमा हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मेरो अग्रजहरू, मेरो गुरुवर्गहरू, प्यारो भाइ बहिनी साथीहरू, हाम्रो सेक्युरिटी फोर्सबाट आउनुभएका सेक्युरिटीका मित्रहरू, पत्रकार साथीहरू, आज साँच्चै नै यो एउटा दुःखद घडी रहेको छ। आज देश रोइरहेको छ। हामी कतिजना रातभरि सुत्न सकेनौँ। त्यो आवाज, त्यो खुनले मन रोएको थियो। साँच्चै देश अब कता जान्छ भनेर हामी युवाहरू रोइरहेका थियौँ, रोइरहेका छौँ र यो रोदनलाई हामी सधैँ अन्त गर्ने भनेर आज हामी BP Koirala Institute of Health साइन्समा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू विरोध प्रदर्शन कार्यक्रम अन्तर्गत र्याली गरेर अहिले हामी सभामा उपस्थित छौँ। आज हाम्रो देशको प्रमुख चुनौती भनेको नै लिडरले लिड नगर्नु हो। केपी ओली जस्तो अशिक्षित गवार मान्छेले जब देशलाई लिड गर्छ तब देशले यस्तो कुराहरू भोग्न पुग्दछ। त्यसैले आजको आवश्यकता भनेको हामी जस्तो युवाहरू आफ्नो ठाउँबाट जागृत हुन जरुरी छ। आज generation X, generation Y, generation Z भन्छ र जेनेरेसन यक्स हामी पनि बुढो भइसकेको छौँ। कतिपय यहाँ जेनेरेसन जेड पनि हुनुहुन्छ होला भाइ बहिनीहरू, तर म त्यो ग्रुपमा पर्दैन। तर जुन जेनेरेसन जेडबाट सुरु भएको विरोध छ, भ्रष्टाचार विरुद्धको आन्दोलनमा हाम्रो पूर्ण सपोर्ट छ र यो आन्दोलन जेनेरेसन जेडको मात्रै नभएर यो आन्दोलन आज सम्पूर्ण देशवासीको आन्दोलन भएको छ र हुनु पनि पर्छ। र सरकारले तुरुन्तै राजीनामा नदिएर तत्काल शान्तिको बाटो अप्नाएन भने हामी अझ यस आन्दोलनलाई सशक्त रूपमा अगाडि लानेछौँ। जसरी नेपालमा क्रान्तिहरू विभिन्न टाइममा हुँदै आए, हामी राणा शासनलाई अन्त्य गर्दै आयौँ, 46 सालको आन्दोलनलाई पनि बुवाहरूले अन्त्य गर्नुभयो। 62-63 सालको आन्दोलनमा म पनि त्यही 12-13 वर्षको हिजोको गोली खाएर ढलिरहेको भाइ जस्तो सानो उमेरको थिएँ, थाहा थिएन के को लागि आन्दोलन भइरहेको छ। तर म पनि जय नेपाल भन्दै बाटोमा देश बन्छ भनेर लडिरहेको थिएँ। त्यसरी आज फेरि समय आएको छ, हामी लाग्नुपर्नेछ। हातमा हात जोडी सबमा एकलाई एक अर्कोलाई साथ गरी हामी बढ्नेछौँ, यसलाई छोड्ने छैनौँ। यो सोसल मिडियाको मात्र विरोध होइन, यो भ्रष्टाचारको विरोध हो, यो नेपाली पछाडि परेको विरोध हो। यसलाई पत्रकार साथीहरूले पनि त्यसरी प्रसारण गर्न म अनुरोध गर्दछु। बेबी बुमर्स 1946 देखि 1964 जो अब 84 गएर पिण्ड खाने बेला भइसक्यो, त्यसले देश चलाउन सक्दैन। त्यसलाई डिमेन्सिया भइसक्यो, त्यसलाई पठाइदिनुहोस्, हामी ट्रिटमेन्ट गर्छौँ। दुई दुई पटक किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई जो स्टेरोइडको भरमा बाँचिरहेको छ, के त्यसको मेन्टल स्ट्याटस ठिक हुन्छ? हुँदैन, हुँदैन, कदापि हुँदैन। त्यसैले we want resign of KP Oli. Thank you. यति भन्दै हाम्रो आन्दोलन फेरि पुनः सम्भव नै छ, जारी नै रहनेछ भन्दै आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
भएन, मेन गेट टाइट गर्नु ल प्लिज।
हामीलाई गोली हान्नु भएन आज।
यो हाम्रो यो विद्यार्थीको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। हामी विद्यार्थी कुनै पार्टीमा जाँदैन, विद्यार्थी कुनै पार्टीको होइन है। र यही लेभी सङ्घ अनि राष्ट्रिय बिउ यही सब बनेर यो पार्टीहरू शक्तिशाली भएको र हामी विद्यार्थीहरू यही पार्टीहरूलाई बोइकट गर्नुपर्छ। अहिले मेन गेटमा कोही आउनु भएन, कुनै पार्टीको मान्छे आउनु भएन। मलाई अहिले आएको छ कुरा, त्यहाँ मेन गेटबाट मान्छे छिर्न पाउनु भएन, पेसेन्ट बाहेक कोही छिर्न पाउनु भएन। यो एउटा एजुकेसनल इन्स्टिच्युट हो र यस्तै इन्स्टिच्युटहरूमा इन्टरभेन गरेर यो हाम्रो पोलिटिकल पार्टीहरूले हाम्रो देश बिगारेको छ। हरेक कुरामा राजनीति गरेको छ यिनीहरूले, हरेक कुरामा, जे कुरामा पनि राजनीति छिराएका छन् यिनीहरूले, जे कुरामा पनि। र हामी जस्तै बौद्धिक मान्छेहरू, हामी जस्तै पढे लेखेका मान्छेहरूले हामी पनि जिम्मेवार छौँ। हरेक पार्टीको लबी छ, हरेक पार्टीमा डाक्टर छन्, हरेक पार्टीमा इन्जिनियर छन् र हरेक पार्टीको झन्डा। आज हेर्नु न, न एनएसयुले निकालेको छ केही, न एनआरएसओबीले निकालेको छ। हामी जहिले पनि यस्तो लबीहरू नन पोलिटिकल हुनपर्छ। अस्तिदेखि भनिरहेछौँ, जहिले कुरा गर्छौँ, बिपिकेएचएसमा छ त्यो, तर बाहिरको इन्स्टिच्युटहरूमा किन नहुन सकेको त्यस्तो? किन हरेक यो मेडिकल कलेज, इन्जिनियरिङ कलेजमा त्यस्तो भएको? जहिले पनि कुनै पार्टीको झन्डा बोक्ने, ठुलो पोस्टमा जानको लागि लबिङ गर्ने। हामी इमान्दार छौँ त? एकचोटि प्रश्न गरौँ। हामी आफैमा प्रश्न गर्ने बेला आइसकेको छ। अब आजको कुराको लागि हामी जिम्मेवार छन्, हाम्रो अभिभावक जिम्मेवार छन्। त्यो केपी शर्मा ओली, त्यो शेरबहादुर देउवा, त्यो प्रचण्डे छैन। हामी जिम्मेवार हो। हामी चेतनशील हुनपर्छ यो कुरामा र आगामी दिनहरू हामीले निर्धारण गर्नपर्छ, उनीहरूले निर्धारण गर्ने होइन। आजको दिनमा हिजोको आन्दोलनमा एकैचोटि 20 प्लस मान्छेहरूलाई यस्तो स्थितिमा पुर्याउनु कसको हात थियो? हाम्रै हात हो यसमा, हामीले निम्त्याएको हो यो। हामी चेतनामा बस्नुपर्छ, हामी चेत भएर बस्नुपर्छ यस्तो कुराहरूमा। हामी आज हाम्रो यो सुरुवात मात्रै होइन, उनीहरूलाई बिगुल हो, उनीहरूको निम्ति यो बिगुल हो। हामी उनीहरूलाई देशबाट भगाउँछौँ, हामी उनीहरूलाई जेल पुर्याउँछौँ, हामी उनीहरूको राजीनामा एक्सेप्ट गरेर केही बस्ने होइन। यो सरकार अब सरकार रहेन, यो हत्यारा भइसक्यो, यो हत्यारा भइसक्यो। यो संसद हामी मान्दैनौँ। ती मुखौटेहरू केही बोल्दैनन्, हाम्रै भोट लिएर गएका छन् तिनीहरूले, तर केही बोल्छन् त हाम्रो लागि? कसले के बोलेको छ? कसले के बोलेको छ? स्वतन्त्र बाहेकले कसले के बोलेको छन्? हिजै दुबीको कुरा लिनु न, उसको उहाँको छोरी, उपमेयरको छोरी त्यही आन्दोलनमा थियो, उहाँले केही बोल्नुभयो? अहिलेसम्म केही बोल्नु भएको छैन। कति धेरै बायस हुनुभएको उहाँहरू। एउटा पदाधिकारी पार्टीको लबी छ ठिक छ, तर एउटा पदाधिकारीबाट पोस्ट गइसकेपछि उहाँ रिप्रेजेन्टेटिभ हो के? रिप्रेजेन्टेटिभ भएपछि सबै इन्डिभिजुअल कुरा पनि मान्नुपर्छ। र यस्तो कन्डिसनमा पार्टी बायस हुने, हिजोको तपाईँहरूले विज्ञप्ति हेर्नुभयो हाम्रो प्रधानमन्त्रीको, उहाँ हाम्रो प्रधानमन्त्री होइन। Boycott the government, boycott them. हामी आफ्नै गभर्मेन्ट बनाउँछौँ। हामी विद्यार्थी हो, पहिला पनि विद्यार्थीले नै ल्याएको हो, तर यो पार्टीवाला विद्यार्थी हुँदैन, अब चल्दैन नेविसन, चल्दैन अनेरा सोप्यु। जहाँ पनि हुन्छ फ्री स्टुडेन्ट युनियन हुन्छ, जहाँ पनि हुन्छ, यो पार्टीबाट बायस हुन मिल्दैन। हामी पार्टीले नै बिगारेको देशलाई फेरि पार्टीमा ठाउँ दिएनौँ। हामी स्वतन्त्र हुनपर्छ, डाइरेक्ट जित्नुपर्छ, रिप्रेजेन्टेटिभ डाइरेक्ट जित्नुपर्छ, मुद्दा ल्याउन पर्यो उहाँहरूले। हरेक कुरा, हरेक नीतिगत पैसाको कारणले गर्दा भएको भ्रष्टाचारलाई मात्रै भ्रष्टाचार मानिँदैन, नीतिगत भ्रष्टाचारलाई पनि भ्रष्टाचार मानिन्छ। अहिलेकै परिप्रेक्ष्यमा के भन्छ, मिडियाहरूले कति बायस गरिरहेछन्। हाम्रो जेनजीको आन्दोलन के यो सोसियल मिडियाको लागि थियो त? यो आन्दोलन थियो करप्सनको लागि, र त्यो करप्सनमा पैसा मात्रै जोडिँदैन, नीतिगत निर्णय पनि जोडिन्छ। अहिले जुन यो मिडियावाला सोसियल मिडियाको जुन बिल आएको छ, यो हाम्रो अप्पर हाउसमा छँदैछ, डिस्कसनमा आएकै छैन। त्यही कुरालाई गाइडलाइनमा राखिदिएको छ मिनिस्ट्रीले, त्यसलाई साइन गर्न भन्दैछ। हाम्रो देश बायस हुनसक्छ, बाहिरको प्लेटफर्म बायस छैन नि त, उनीहरूले कसरी साइन गरोस् त? अनि भन्दैछ साइन गरेन, सूचीकरण गर्नुपर्छ भनेर। तिनीहरूले दर्ता नगरिकन हुँदै हुँदैन, सूचीकरण गर्नलाई गाइडलाइन मान्नुपर्छ र बायस गाइडलाइन मान्न सक्दैन। त्यही भएर त तपाईँले पास गर्न सक्नुभएको छैन, नियमलाई अहिलेसम्म राष्ट्रिय सभामा छिराउन सकेको छैन। त्यस्तो कुराहरूलाई हाम्रो हुनेवाला प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीहरूले के भन्दै हिँडेछन् त? सूचीकरण गर्नुपर्छ अरे। हामी जनता मूर्ख छौँ? हामी आफ्नो काम मात्रै गर्छौँ? कति सालसम्म हामी यसरी पछाडि भएर बस्ने, आफ्नो काम गर्ने र गभर्मेन्टले के पनि हाम्रो लागि नगर्ने? उहाँको छोराछोरीहरू विदेशमा गएर पुरा एकदम सोखले बस्ने, अनि हामी चाहिँ यहाँ नर्मल कुराहरूको लागि पनि हामीलाई गएर हात जोड्न पर्ने, हाम्रो कमन फन्डामेन्टल राइटको लागि पनि हामीसँग अहिले ओपिनियनको राइट छैन, हामी गएर प्रदर्शन गर्न सकिरहेको छैनौँ। सेक्युरिटी के हो हाम्रो लागि? यो नेपाल प्रहरी के हो? नेपाल प्रहरीले के गर्यो हाम्रो लागि? विद्यार्थीलाई त्यस्तो गर्न मिल्छ? यो कालो दिन हो, कालो दिन। यसको विरुद्ध हामी सबै लाग्न पर्छ। देश बचाउनु छ भने हामी सबै एक ठाउँ बस्न पर्छ। No political bias. कहीँ पनि आउनु भएन। विद्यार्थीको कुनै पनि कुरामा पुलिसले आएर हस्तक्षेप गर्न हामी एकदमै सक्षम छौँ हामी आफूलाई सम्हाल्नको लागि। तपाईँहरू आइदिन पर्दैन। आजको यो आन्दोलनमा के त्यस्तो केही भयो? भएन। हस्तक्षेप चर्छ भने त्यहाँ गएर टाइट गर्नुहोस्, त्यो मेन गेटमा टाइट गर्नुहोस्। हामी आजको आन्दोलन माथि किन नलगेको? हामीलाई विश्वास छैन, नेपाल पुलिसमाथि विश्वास छैन। नेपाल पुलिसमाथि विश्वास छैन, नत्र म त्यहाँ जान, हामी जान सक्दैनौँ त्यहाँ। नेपाल प्रहरीमाथि विश्वास नभएर नगएको, हामी आफ्नै पेरिफेरीमा बसेको। तर पनि स्टिल यहाँको सेक्युरिटीले त्यो मेन गेट टाइट गर्नु पर्यो है। पेसेन्ट मात्रै आउनु पर्यो र पेसेन्टको कुरुवा, अरू कोही भित्र आउन पाउनु भएन, त्यो कुरा याद गर्नु। सबैलाई धन्यवाद। हाम्रो आन्दोलन कायम रहन्छ, हामी ब्रिफ गर्छौँ। हाम्रो उपसमिति बनेको छ आन्दोलनको लागि, सबैजना एकजुट भएर बसौँ।
धन्यवाद सबैजनालाई।
एकछिन मैले रोकेँ।
म पनि यहाँ केही भन्छु भनेर, नेता बन्छु भनेर BP Koirala Institute of Health साइन्समा आएको विद्यार्थी होइन। म पनि यहाँबाट पढेर एमबिबिएस सकेर एउटा डक्टर बन्छु, देशलाई सेवा गर्छु भनेको विद्यार्थी हो। तर जुन दिन मैले त्यो रगतले लतपतिएको त्यो सडक देखेँ, जब मैले त्यो भिडियो देखेँ जहाँ हाम्रै दाजुभाइहरूलाई टाउकोमा गोली हानेर मारिएको छ एउटा सानो कुरा उठाउन जाँदा, त्यो देखेपछि मेरो मन थामिन सकेन। म हिजोदेखि आजसम्म एक झप्को निदाउन सकेको छुइनँ, त्यही दृश्यको झझल्को आइरहेको छ। हामी अहिले बीपी कोइरालाको प्राङ्गणमा उभिएका छौँ, बीपीको शालिग अगाडि, जसले प्रजातन्त्रको लागि आवाज उठाउने एउटा राइटको लागि आफ्नो जीवन समर्पित गरिदिनु भयो। उहाँपछि पनि कयौँ पुस्ता मरे, कयौँ शहीद छन्। शहीदका नाम फाइलमा मात्रै लेखेर हुँदैन, ती फाइलमा नाम शहीदका लेखिए, तर खोइ त त्यो शहीदको कुर्बानीको कदर भएको। आज हजारौँ मान्छे मरे, माओवादीको जनआन्दोलनमा 19,000 मान्छे मरे, तर देशमा केही हुन सकेन। आज एकै दिनमा 19 जना मान्छे मरेका छन्। त्यो गोली के सरकारले आफ्नो पैसाले किनेको हो? त्यो हाम्रो करले किनेको गोली हो। आज बाबुआमाले तिरेको करको गोली खाएर छोराछोरी मरेका छन्, तर कसैले बोल्न सकेको छैन। नेपाल पुलिस किन जवाबदेही छैन? के हामीलाई एउटा गृहमन्त्रीले राजीनामा दिएर पुग्छ? यो कुशासनले हामीलाई कहाँ पुर्याउँछ? अब के देशले चाहेको हो कि सबै युवा अस्ट्रेलिया, अमेरिका र खाडी जाउन्, देश खाली होस्, खाली देशमा शासन गर्ने उनीहरूको चाहना हो? यो कुरालाई सकेसम्म सरकारले एड्रेस गर्नुपर्छ। र जहाँ हामीले सुन्यौँ प्रधानमन्त्रीको कुरा, उहाँले के भन्नुभयो? सोसल मिडिया ब्यानको कुरालाई लिएर यत्रो आन्दोलन भएको कुरा जुन इन्टरनेसनल मिडियामा छ, त्यो कहाँबाट आयो? हामीले सोसल मिडिया मात्रै मागेको होइन, हामीले एउटा ट्रान्सप्यारेन्ट देश मागेको। तर ट्रान्सप्यारेन्ट देश माग्दा हामीले गोली खानुपर्छ भने त्यो कस्तो देश हो? आज मलाई म नेपाली भएको कुरामा लाज छ। अब म बाहिर गएर भन्न सक्दिनँ कि म बुद्ध जन्मेको देशमा जन्मेको हो। हामी गर्व गरेर छाती फुलाएर भन्छौँ Buddha was born in Nepal T shirt लाएर हिँड्छौँ, तर त्यही बुद्धको देशमा सडकमा 19 जना बालबालिकालाई, निहत्ता बालबालिकालाई मारिन्छ। के त्यही हो बुद्धले सिकाएको हामीलाई? कहिलेसम्म हामी यो सहेर बस्ने? हामी 4-5 वर्ष यहाँ पढेर जीवनमा एउटा ज्यान बचाउन सक्छौँ कि भन्ने कोसिसमा लागेका हुन्छौँ र एकैचोटि यिनीहरूले दिनमा 20 जनालाई मारिदिन्छन्। हामी पढेको के अर्थ भयो जब दिनमा 20 जना मरिरहेका छन्? हामी ज्यान बचाउनलाई पढेको हो कि होइन? हामी ज्यान बचाउनलाई 15-20 वर्ष पढ्छौँ र अन्त्यमा गएर यसरी नागरिक मारिन्छ भने के फाइदा हामी पढेको? हामी यो एप्रोन फालेर सडकमा आउनुपर्ने हो। अब इतिहास साक्षी छ, जब जब सरकारले युवालाई दमन गरेको छ तब तब सत्ता परिवर्तन भएको छ, चाहे त्यो राणा शासन होस्, चाहे राजा होस्, चाहे जो होस्। र योपालि पनि सत्ता परिवर्तन गर्न सकेन भने धिक्कार छ हामी जेनजीमाथि, धिक्कार छ हामी युवा भएकोमा। हामीले हाम्रा दाजुभाइको रगत त्यतिकै खेर जान दियौँ भने धिक्कार छ हामी सबैको जिउमा बगेको रगतलाई। हामी कोही पनि नेपाली होइनौँ। हामीले यो आन्दोलनलाई एउटा निष्कर्ष नपुगुन्जेलसम्म, एउटा हाम्रो जुन मरेका दाजुभाइहरू छन् उनीहरूले न्याय नपाउन्जेलसम्म जारी राख्नुपर्छ। र यो जारी राख्न आज एक दिन यहाँ आएर चिच्याएर हुँदैन। हामीले जहाँ सक्छौँ, जसरी सक्छौँ सरकारको विरोध गरौँ, हामी शान्तिपूर्ण ढङ्गले जाउँ, किनकि हामीले अशान्तिको परिणाम देखिसकेका छौँ। हामी मध्ये कसैलाई आफ्नो बुवा आमालाई रुवाउनु छैन। आफ्नो बुवा आमालाई रुवाएर देश बन्छ भने हामी रुवाउन पनि तयार छौँ, तर यसको ग्यारेन्टी त सरकारले दिनु पर्यो नि। त्यसैले हामी सशक्त भएर लाग्नुपर्छ, हामीले आफ्नो आवाज राख्नुपर्छ र यदि बिचमा कसैले हस्तक्षेप गर्छ भने त्यसलाई हामीले एकजुट भएर त्यसलाई हामीले निष्कासन गर्नुपर्छ, त्यो शक्तिलाई हामीले निर्मूल पार्नुपर्छ। र यति भन्दै अब हामीले जुन दुःख भोगेका छौँ, जुन हाम्रो निन्द्रा गएको छ, जुन एउटा हामीले पढ्न सकेका छैनौँ, हामीलाई यो कलिलो दिमागमा जुन असर परेको छ हाम्रा दाजुभाइहरूलाई गोली हानेको देख्दा, त्यो कुराको बदला हामीले सरकारसँग लिनै पर्छ। सरकारले यी सबै मरेका युवाको जबसम्म सरकारले ऋण चुक्ता गर्दैन तबसम्म देशमा शान्ति आउँदैन। हामीले यो धेरै सोसल मिडियाहरूमा पनि हजुरहरूले अभियान देखिराख्नु भएको होला। हामीले धेरै यस्तो इन्टरनेसनल मिडिया छन् जहाँ यो कुरा रिपोर्ट गर्न सक्छौँ। United Nations High Commission for Human Rights, अनि एमनेस्टी इन्टरनेसनल लगायतका धेरै संस्थाहरू छन् जहाँ हामीले यो कुराहरू रिपोर्ट गर्न सक्छौँ। सकेसम्म हामीले यो कुराहरू रिपोर्ट गरौँ। हामीले अन्तर्राष्ट्रिय मिडियालाई देखाउनुपर्छ कि यो कति ठुलो रक्तपात मचाएको छ ओलीले। हामीले देखाउनुपर्छ हाम्रो देशमा कस्तो स्थिति छ र अनि मात्रै हुन्छ। अब हामी लुकेर डराएर बस्यौँ भने यो आन्दोलनले यत्तिकै सेलाएर जान्छ, यसले केही निष्कर्ष पाउन सक्दैन। त्यही भएर सकेसम्म हामीलाई जेनजी भन्छन्, सोसल मिडिया चलाउने एउटा भनेर हामीलाई जुन कुठारापात गर्छन्, जुन जिस्काउन खोज्छन्, त्यसैलाई हामीले शक्तिको रूपमा बनाउनुपर्छ। अब हामीले त्यही सोसल मिडिया युज गरेर यिनीहरूलाई घुँडा टेकाउनुपर्छ, यिनीहरूलाई नतमस्तक पार्नुपर्छ।
धन्यवाद दाइले। देशका प्रगतिशील तथा राष्ट्रवादी सम्पूर्ण मनहरू यहाँ उपस्थित भइदिनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। अझै पनि हामी अझै हाम्रो आवाज अझै बुलन्द बनाउनु पर्ने आवश्यकता रहेको छ। देशले जुन परिस्थिति निर्माण भएको छ, देशमा हाम्रै पुस्ताका 19 भन्दा 20 भन्दा बढी ज्यानहरू ढलेका छन्। 21 ती परिवारहरू आज आफ्नो सन्तानविहीन भएका छन्। त्यसको मूल्य अब हामी यत्तिकै जान दिनु हुँदैन। त्यसलाई अब हामीले अगाडि बढाउनै पर्छ। आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा हामी त्यसलाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। त्यसकारण सम्पूर्ण उपस्थित आज हाम्रो यो आन्दोलनमा उपस्थित महानुभावहरू भोलि अब आउने कार्यक्रमहरूमा पनि यसरी उपस्थित जनाइदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। हामीले अब जबसम्म सरकारसँग बदला लिँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सरकारले शान्ति भङ्ग गरेको छ, सरकारले शान्ति भङ्ग गरेको छ। अब अशान्त राष्ट्र कस्तो हुन्छ भन्ने कुरा अब यहाँ देखिन्छ, किनकि अब हामी साम दाम दण्ड भेद लागेर अगाडि बढ्न चाहन्छौँ। हामी अब जहिले पनि शान्ति शान्ति भनेर सरकारले दमन गर्छ भने हामी पनि दमन गर्न उत्रिनुपर्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू मरेको लास ढलेको यत्तिकै ढलेको देख्न हामी सक्दैनौँ। हामी त्यसको लागि कति प्रतिवाद गर्न सक्छौँ, आफ्नो क्षेत्रबाट कति प्रतिवाद गर्न सक्छौँ, आफ्नो कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हिजो विगतका दिनहरूमा पनि यसरी क्रान्तिहरू आएका थिए, यसरी क्रान्तिहरू भएका थिए, आन्दोलनहरू भएका थिए। दोस्रो जनआन्दोलन 21 दिने जनआन्दोलनमा जम्मा 19 जनाको ज्यान गएको थियो, तर आज एकै दिन 20 भन्दा बढीले ज्यान गुमाएका छन्। 20वटा परिवार आफ्नो सन्तानविहीन भएका छन्। सयौं सयौं हाम्रा दाजुभाइ दिदीबहिनीहरू अस्पतालको शैयामा लडेर बस्नुभएको छ। के यही चाहेको थियो? के जेनजीको माग नाजायज थियो? पक्कै पनि थिएन। सरकार सरकार रहेन, तानाशाहमा परिणत भएको छ। सरकार सरकार रहेन, तानाशाहमा परिणत भएको छ। तानाशाहीको भविष्य के हुन्छ इतिहासले बताइसकेको छ, हामी सबैलाई थाहा नै छ। त्यसकारण अब हाम्रो आन्दोलन यहीँ रोकिनेवाला छैन। हामी आन्दोलनलाई अझै मूर्त रूपमा अगाडि लग्नेछौँ। आगामी दिनमा पनि हामीले आन्दोलनका कार्यक्रमहरूलाई सार्वजनिक गर्नेछौँ। हजुरहरू प्रतीक्षा गर्नुहोला। र आजको यति भन्दै यदि कसैले आफ्ना भावनाहरू राख्न मन छ भने
एउटा कविता सकाउनु न।
म यो माइक प्रदान गर्न चाहन्छु।
म आज सानो एउटा कविता अहिले नै बसेर एउटा लेखेको छु होइन, जुन हाम्रो देशमा हिजो भयो जति घटना भयो होइन, हाम्रो युवाहरू मारिए, कति वेदनाहरू हाम्रो मनमा छ, हामी जति पोख्न सक्दैन। एउटा कविताको वाचनबाट मैले आज एउटा सानो कविता व्यक्त गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो मातृभूमि। कस्तो देशमा जन्मिएछु आमा, तिम्रो सम्झनामा म भुलेर रुन पनि पाउँदिन। कस्तो देशमा हुर्किएछु आमा, ऐया आथानी भन्न पाउँदिन। म चाहेर पनि तिमीलाई आफ्नो सामु आमा भनेर, मातृभूमि भनेर चुम्न र झुम्न पनि पाउँदिन। त्यसै लाखौँ लाख नवयुवा विदेशिएका होइनन्, त्यसै लाखौँ लाख नवयुवा विदेशिएका होइनौँ। अब सम्पत्तिको विवरण अगाडि खुलियोस्, नेताहरूलाई जुत्ताको माला लगाएर अगाडि हुलियोस्। आज सारा नेपालीहरूको मन रोएको छ, आज सारा नेपालीहरूको मन रोएको छ, आफ्ना वेदनाहरू पोख्न पुगेको छ। सबै एकजुट हौँ, भ्रष्टाचारीलाई अन्त गरौँ, भ्रष्टाचारीलाई अन्त गरौँ। विदेशमा गएर होइन, मातृभूमिलाई चुम्दै अगाडि बढौँ। हामीलाई हाम्रो मातृभूमि प्राणभन्दा प्यारो लाग्छ, हामीलाई हाम्रो मातृभूमि प्राणभन्दा प्यारो।
यहाँ उपस्थित सबैलाई एकदम धन्यवाद। आजको यस यो शान्तिपूर्ण आन्दोलनमा यहाँ आइदिनु भएकोमा धन्यवाद। मैले पनि आफ्ना दुई शब्दहरू अघिदेखि नारा लगाइरहेको थिएँ र आफ्नो दुई शब्दहरू यहाँहरूमा चेतना फैलाउनलाई होस् या आन्दोलनलाई समर्थन गर्न भनेर केही लेखेको छु। सो मेरो कविताको शीर्षक छ शीर्षकविहीन कविता। भोट दियौ, भोट दियौँ, कर दियौँ, आशा भरोसा सबै दियौँ, भोट दियौँ, कर दियौँ, आशा भरोसा सबै दियौँ, अफसोस यी सबैको बदला छातीमा गोली खुवायो। भोट दियौँ, कर दियौँ, आशा भरोसा सबै दियौँ, अफसोस यी सबैको बदला छातीमा गोली पायौँ। सुशासन चाहेको, शिक्षा चाहेको, चाहेको थियो स्वास्थ्य। सुशासन चाहेको, शिक्षा चाहेको, चाहेको थियो स्वास्थ्य। हत्या गर्यो, शोषण गर्यो, रगतको खोला बगायो। भविष्य त परै जाओ सरकार, वर्तमान पनि दिन सकिनस्। भविष्य त परै जाओ सरकार, वर्तमान पनि दिन सकिनस्। लाजले लजाइसकेको बेला त अझै अनुहार देखाइरहेछस्। गिद्धहरूको भोजन उता रगतसँग बितिरहेको छ। गिद्धहरूको भोजन उता रगतसँग बितिरहेको छ। यहाँ जनताको भान्सामा दुःखको आँसु बगिरहेछ। यहाँ जनताको भान्सामा दुःखको आँसु बगिरहेछ। बिचरा ती बालक अनि क्रूर ती प्रहरी, लुगा फरक छैन, एकजना वर्दीमा अर्को स्कुल युनिफर्ममा। सामग्री पनि फरक छैन, एकजनाको हातमा किताब छ त अर्काको हातमा हतियार, अर्काको हातमा हतियार। तर फरक यति थियो, एउटाको आँखामा सपना थियो त अर्काको हातमा उसको सपना जलाउने आदेश थियो, शिर जलाउने आदेश थियो, भविष्य जलाउने आदेश थियो, आशा जलाउने आदेश थियो, भरोसा जलाउने आदेश थियो। यति, धन्यवाद।
पुगे त? कसको भोटबाट पुगे त? हाम्रैले त भोट दिएर पुगेको हो नि। त्यहाँ त्यो चाहे प्रधानमन्त्री होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, चाहे नेपालको आइजिपी होस् अथवा आर्मी कमान्डर होस्, प्रधान सेनापति होस्, सबैले नियुक्त गर्ने त प्रधानमन्त्री होइन। प्रधानमन्त्री कसरी संसदमा त्यति मेजोरिटी लिएर आयो? दुई तिहाईको बहुमत भएर ऊ प्रधानमन्त्री बनेको होइन। दुई तिहाईमा हामीले पुर्यायो कसले? हामीले त पुर्याएको। अहिले दुःख कसले भोगिरहेछ? हामीले भोगिरहेछौँ के? विद्यार्थी सङ्गठनहरू खारिज गरिदिनु पर्ने, हामीले सङ्कल्प के लिनु पर्यो? आउँदो चुनाव यसको समाधान के हो के? जबसम्म दुई तिहाई मेजोरिटीमा हुन्छ तबसम्म उसलाई आफ्नो मन परी गर्छ न गर्छ के? अनि हामीले संसदबाट नसकिएसम्म यो टुङ्गै लाग्दैन के। यो हामीले जति प्रदर्शन गरे पनि पावर उसको हातमा छ, गोली हानिदिन्छन् के। कुरा हामीले यो बुझ्नु पर्यो कि हामी जुन वैधानिक तरिका छ त्योबाट चाहिँ परिवर्तन लिएर आउनु पर्यो कि हामीले अघिल्लो चुनावमा चाहिँ हाम्रै यहीँ कतिजनाको त हुँदै सबजना स्वतन्त्र त छँदै छैन नि। यहीँ कसै न कसैको परिवार काङ्ग्रेस एमाले माओवादी रे, 5 पुस्ता रे, 10 पुस्ता रे, खै कति पुस्ता रे, सबको पुस्ता नि छँदैछ। हामीले आजबाट सङ्कल्प गरौँ कि हामी चाहिँ आउँदो चुनावमा चाहिँ यो तिनटै पार्टीले चाहिँ अथवा यो जोले पार्टी छ उनीहरूलाई मत दिँदैन त हामीले मात्र दिएर हुँदैन के। हामीले सङ्कल्प के भने हाम्रो परिवारले पनि दिँदैन। अनि युवा पुस्ता हामी हो कि हामीले अरूलाई इन्फ्लुएन्स गर्न सक्छौँ कि हामीले सही के छ गलत के छ हामी बुझेको हुन्छौँ कि। अब बुढापाकाले के छ केही बुझेन, पढे लेखेको हुँदैन, एक बोतल रक्सी दियो रे, 2 किलो मासु दियो रे, दिइहाल्छ नि जसले सम्झाउनु बुझेन, जिम्मा कसको हो? हाम्रो हो के। न त यो पुस्तैनी यो भोगिराख्ने हो कि आज हामीले भोग्यौँ, भोलि हाम्रो छोराछोरीले भोग्छ, हाम्रो बाउले त भोगेको नै हो। अनि यो सच्याउनुको लागि संवैधानिक तरिकाबाट अघिल्लो चुनावमा यिनीहरूलाई परास्त गर्नै पर्छ के, स्वतन्त्रले लिएर आओस् जसरी होस्, तर यो तिनटै पार्टीलाई चाहिँ परास्त गर्नै पर्छ के। आज मैले हेरेँ सरकारमा चाहिँ कङ्ग्रेस र एमाले छ, तर माओवादी लेख्छ हामीलाई धेरै दुःख छ र माओवादीको पालामा टिकटक बन्द भएको होइन, माओवादीको पालामा भएको होइन, सबै आफ्नो पालामा चाहिँ जे पाइ गर्ने अनि अरू पालामा चाहिँ संवेदना खोजेर त्यो चाहिँ हामी सबै सचेत हुनुपर्छ है। त्यहाँ धेरै छ कि मौका फाइदा उठाएर संवेदना बेटर बटुलेर आफ्नो भोट ब्याङ्कको पनि राजनीति हुँदैछ, त्यो सबै बुझ्नुपर्छ क्या। अनि अघिल्लो चुनावमा परास्त गर्नै पर्छ। यदि परास्त गरिएन भने स्याडली आजदेखि लिएर हिजो जतिजना मरे त्यसको केही अर्थ हुँदैन, हामीले आफूलाई लज्जास्पद हुन्छ। हामी जेनजी जे जति जुन जे भन्नु पनि हामीले चाहिँ यदि चुनावमा परास्त गर्न सकिएन भने हाम्रो यति आन्दोलन, हाम्रो बलिदान, हाम्रो पुर्खाहरू पहिले सब व्यर्थ जान्छ कि। त्यही लागि वैधानिक तरिकामा पनि ध्यान दिउँ। यो तरिकाहरू छँदैछ, तर जुन मेन तरिकाबाट उन्मूलन गर्न सकिन्छ त्यो तरिकामा पनि हाम्रो जोड जानु पर्यो के। त्यति नै हो भन्नुपर्ने मैले। ल धन्यवाद।
हिजो देशमा घटित घटना क्रूरतालाई हामीले मध्यनजर गर्दै त्यो नरसंहारलाई विरोध गर्नका निमित्त विद्यार्थी कल्याण समाजको नेतृत्व र हामी सबैको समन्वयमा यहाँ उपस्थित सम्पूर्ण बीपीकेएचएसमा अध्ययनरत युजी तथा पिजीका विद्यार्थी, अग्रज, मित्र र जुनियर्सहरू, आज बीपी जयन्ती, बीपी कोइरालाको शालिगमा बसेर म बीपी कोइरालाको एउटा भनाइ सम्झन चाहन्छु। यदि नेतृत्वले गलत गर्दा कोही टुलु टुलु हेरेर बस्छ भने त्यो नागरिक होइन, त्यो दास हो। के हामी दास बन्न यहाँ आएका हौँ त? हामी पक्कै पनि एक विवेकशील नागरिक बन्नका निमित्त यस आन्दोलनको अगुवाईमा हामी यहाँ अगाडि आएका छौँ। यही बीपीकेएचएसमा आज बीपी जयन्ती हुँदै गर्दा हिजोका 20 जना शहीद मध्ये एकजना शहीदलाई यही बीपीकेएचएसको इमर्जेन्सीले देख्न पायो। यस्तो घटना आउने अवस्था सिर्जना गर्ने हाम्रो नेतृत्वप्रति हामी अत्यन्तै क्रूर भएर पनि अघि बढ्न सक्नुपर्ने हुने अवस्था आउन सक्छ। त्यसैले हामी सेतो कोटमा आज पट्टी बाँधेर आएका छौँ। भोलिका दिनमा हामी सेतो कोट लगाएर जस्तो सुकै आन्दोलनमा एज अ हेल्थ एड या भोलिन्टियर्स कसरी हुन्छ यो आन्दोलनलाई अगाडि बढाउने क्रममा हामी अगाडि बढ्न सदैव तयार हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारले हिजो जारी गरेको विज्ञप्तिमा अरू कुनै कुरालाई जोड दिएको छैन। सामाजिक सञ्जालको ब्यान हुनाले चाहिँ यो आन्दोलन जेनजीहरूले गरेको भन्ने कुरा आएको छ। तर एका सरकार जेनजी पुस्ता भिपिएन प्रयोग गरेर डिएनएस चेन्ज गरेर सामाजिक सञ्जाल चलाउन सक्षम छन्। यो कुरा सरकारलाई अवगत होस् नहोस्, तर हामीलाई यो कुरा ज्ञात छ। त्यसैले यो कदापि सामाजिक सञ्जाल विरुद्ध ब्यान विरुद्धको आन्दोलन थिएन, यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, यो कुशासन विरुद्धको आन्दोलन थियो। यो हाम्रो आन्दोलनलाई नरसंहारमा परिणत गरेर सरकारले आफ्नो कुशासन छोप्न खोजेको छ। सरकारले आफ्नो अलोकप्रिय नेतृत्व, अलोकप्रिय गभर्नेन्सलाई लुकाउन खोजेको छ। यस्तो कुरा हामीलाई कदापि स्वीकार्य छैन। यति भन्दै सम्पूर्ण हाम्रा साथीहरूलाई यो सामाजिक सञ्जालको मात्र थिएन कि यो हाम्रो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो भन्ने कुरामा जोड दिएर अघि बढ्नका लागि आह्वान गर्दै आजको यस कार्यक्रमलाई, विरोध सभालाई यहीँनिर हामी समापन गरेको घोषणा गर्दछौँ। धन्यवाद।